नमस्ते guys, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु है। अहिले चाहिँ 12 बज्न लागेको छ। दाईहरूसँग मिलेर होइन यसो पौडी खेल्न आइदिएको खोलातिर कस्तो हुन्छ भनेर यसो
झोलामा मोबाइल छ है।
एक्सप्लेन गरिदिनु भनेर है।
अघि यार ढुक्क पौडिन सुत्तो सुत्तो ढिला।
अहिले सानो भयो कि दाइ,
झोलामा मोबाइल छ फेरि पानी फाल्छ।
एउटा स्याम्पू भेट्टायो कि भन्ने कुरो हो। दाइ मैले त एउटा स्याम्पू भेट्टाएँ यार, एउटा स्याम्पू भेट्टाएँ।
प्याकेट हो
ए लास्ट
छैन मसित त दुईटा छ।
हो कि चाम
ए भएछ त नि, एउटा दिनु नि त दाइ मलाई, एउटा दिनु ल।
होइन एक
मलाई एउटा
म त नुहाएको हिजो।
भनेपछि भाइलाई पुरा हो है।
भाइ त हिजो नआएको कि
त्यो त भाइको कपाल छैन नभए
मेरो स्कुलमा काट्दिएको नि फेरि।
ल
स्कुलमा त मान्छे बोलाउँदै काट्दै गरेको कि
म त घरै नुहाउन मन लाग्थ्यो।
ए अनि भाइ यहाँ हो तिमी हाम फाल्दैन माथि आँटेको हाम फाल्दैन बाइक मलाई हाम फाल्दैन।
दाइ हुन्छ कि
बाइक सक्यो चाबी फेरि बगेर खोल्नलाई।
मेरो त चोट दियो अनि नुहाउने हो।
ए अनि यहाँनिर
हल्लियो मोबाइल।
सर हाम फाल्दैन कि ल हेरेँ ल ल जाउँ त।
त्यस्तै यी के गरेको होइन अहिले फर्केर त ठुलो मान्छे जानुपर्छ।
त्यो त प्यान्टसँग नजा नजा,
कहाँ गइरह र हे पाइँदैछ।
मैले पाइप त हाम फालेको खोल्ने क्या हेर्न गएको।
त्यही फेरि मोबाइल
यहाँ सही खान्छ हेर्नु न, उहाँबाट हेर्छ है।
अघि पौडी
यहाँ त डुङ्गा चलाउने हुन्छ।
माथि गयो त मान्छे ग्याङ ग्याङ है मान्छे फर्किनु।
दाइले फेरि पौडिने होइन मात्र भन्नु।
खै पौडिन सकिँदैन छेउतालले वारपार हान्न ट्रेनिङ हान्न आयो हुन्छ
कहाँ हो भनेको दाइ गहिरो?
यहाँ
उहाँदेखि लामो छ कि गइरहेको
गएर नि ठिकै क्या त्यो होइन हाम्रो ठिकै हुन्छ नि भाइ।
म त ठिक छ भाइ।
ल हम्फान नि त ल।
म त बेला पौडी खेल्न आएँ नि आउँछ।
त्यो माथि हेर मान्छे कति प्याक हुन्छ नि, दुल्ला मात्रै हुन्छ कि होइन। ए भगवान्, यहाँ त सही छैन, यहाँ त गाउँमा हाम फाल्यो भने लगभग लगभग केही ननि होला जस्तो छ कि होइन। दुई दुई सबभन्दा बेस्ट एक्सर्साइज होइन पौडी खेल्नु नि।
हो दाइ ल
कता यहाँ?
दाइ एकचोटि समात्दैन, म डाइभ हान्छु कि कस्तो छोपिदेऊ न भाइ। आइज न भाइ, भाइ आइज न, एक डाइभ हानिदिनु पऱ्यो कि कस्तो हुँदो रहेछ भनेर होइन दाइ। दाइले अलिक देखान भन्नुहुन्छ फेरि देखा देखा
होइन, अस्ति बाइकमा देखेको त्यहाँ दाइहरूलाई
आइज न कस्तो ल दाइ समातिदिउँ छोपिदिउँ त ल।
त्यही त।
अलि माथि आऊ है, यता यता
अब ट्याक्क आफू पनि हामी पनि देखेको भएन, गाउँको पुगेको भाइको हेर्नै पर्छ भनेर सेयर गरौँ।
ओए राम्रोसँग हाने फेरि टाउको जला भए।
हेलो सबैलाई नमस्कार है। म चाहिँ यो भाइको के अरे भाइ तिम्रो भ्लगको नाम के अरे
भित्र जस्तो भयो नि भाइ।
18 19
18-19 भ्लगमा चाहिँ म यसरी भ्लग देखेको छु, नझुक्किनु होला सबै पनि होइन। म चाहिँ यहाँ भाइको भ्लग खिचिदिनु लागेको अब नदेखियो भाइ जान्छु नि त क्या।
दाइ देख्यो इन गरेर फेरि गरेको ल देखेर यहाँ हाम्रो डाइभ दाइ डाइरेक्ट हान्दै
ल भाइ हाम फालिदिने अब ल
पानी बाहिर गएर भित्र छिर्नु त जाडो हुन्छ क्या अब त।
भएन त अनि भएन भयो नि गाइज है।
ल दाइ।
भन भाइको भन सर भाइ ल ल ल ल लगायो। अब भेट्दै गरौँ है। अब मेरो भ्लग पनि छिटो आउनेवाला छ, सब सब्सक्राइब गरिदिनु होला। एसआरए भ्लग भाइको चाहिँ थम्बनेलमा चाहिँ मेरो नाम पनि छ, चेक गर्नु होला।
यो गाइज होइन, अहिले चाहिँ हामी पौडी सौडी खेलेर नुहाइधुवाइ गरेर यसो घुम्न आएको है।
हाल्नु पर्दैन म त हाल्छु।
देख्न सक्नुहुन्छ सर र यहाँ तल भाइ बहिनीहरू
खोलेर हालिहाल भाउजू।
त्यसलाई मान्दै मान्दैन, खोल्नै पर्छ।
नुहाउँदै खाने के,
मैले त हाल्न पर्दैन।
अस्ति बेला त पुनः हालेर पल्टीले हेरेर गयो पोखरीतिर
सर र नुहाउँदै खान है भाइ बहिनीहरू
पौडी नहालेर
होइन।
भन्नाले।
चटपट सटपट खाइयो हामीले है।
भन्नाले घर हातले दुख्नु
माथि यता डाँडामा
चटपट सटपट खाएर नि अब यसो कता जाने भन्ने प्लान हुँदैछ, कता गइन्छ थाहा छैन है।
नै।
दाइले म बिर्नास जाऊँ भनेको दाइले अब के कसो थाहा छैन। अब
हामी यता माथि पुल छ है,
यो आज शनिबार होइन, ट्याक्क मान्छेहरू खोलामा
हो त्यो पुलको माथि डाँडामा
नुहाइधुवाइ कपडा धुने कार्यक्रम सब हुँदैछ, पिकनिक रहेछ त्यहाँ फेरि है।
कतातिर गएर
यो गाइज ल सर र शनिबार घुम्नुपर्छ। यता फेरि किलरहरू छ नि त बाइक फेरि 220 F 200।
देखियो होइन यता डाँडामा हामी बसेको पुल देखिन्छ।
ल
ए उता के देखिने एउटा
राजकुमार दाइ हो, अमृत दाइ, अनुज दाइ, राजकुमार दाइ हो।
ए ल
हो को हो चाहिँ
कहाँ घर?
त्यही त साथीहरू जाने र
कहाँ कहाँ र जाऊँ न त ज्ञान त नि।
कहाँ जान्छ नि अब घर जानु त नि होइन।
जान्दा नि।
कसमा अहिले नि घर गएर नि, घर नि के गर्ने भनेर होइन, हो कि नि?
त्यहाँ ठाउँ त असल पनि छैन
कति बजे घर जान्छ यसो
फेरि घरतिर बत्ती पनि आएन।
अनि त्यही हो नि त प्रब्लम त।
यहाँबाट गएर कहाँ जाने हो र?
मैले भनेको क्यारम बोर्ड खेल्न जाऊँ भनेको,
के हामी क्यारो बस्नु
आउँछ ऊ,
आउँछ पनि होला फेरि प्याक हुन्छ जान्छ फेरि आफ्नो पालो फुट्न गरेर कसरी जानु।
कोही त सक त लाउनु न त यहाँ, किन के भयो?
आउँछ लाउँछ बिस्तारै बिस्तारै।
के दाइले समातेर हो क्या?
होइन मम्मी भर्खरै आउनुभयो, हामी मम्मीको पर्खाइमा थियौँ है। मम्मी बल्ल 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 आउनुभएको छ। मैले यहाँ देखेको मलाई आफूलाई त्यही हो।
हरियो लिएर आउनुहुन्छ त नि फेरि यस्तै झगडा।
ल यता आउनु, यता यता आउनु न, यता आउनु त।
सुकेको।
बल्ल बल्ल त माइत गएर मोटाएर आउनुभएको छ। हुन त पहिल्यै मोटो हुनुहुन्थ्यो, बल्ल फेरि मोटाउनु भएको छ। टमाटर चाहिँ ल ठिक हो है।
कहाँबाट आएका तिमीहरू?
कहीँ गएको छैन, यत्तिकै बसेको।
कहाँ नि होइन, बरु भाइ म गएको
कहाँ गयो भने?
नुहाएर आएको। पानी खाने म पानी उस गरौँ त, जोगडो गरौँ त।
काले नुहाएर धारा खानु जानु।
लाइटै आएन
लाइट आएन दिनभरि, अनि कस्तो 2-4 दिन 2-3 दिन भइसक्यो।
आएर।
हिजो 10 बजे बस्दै आएन, आज चाहिँ बिहान
ए म त भिजाउनु थालेँ, डराउनु सकेन तिमीहरूले।
कहाँ दोहोऱ्याउने हो
त्यो चाहिँ डढाउने भनेको ऊ साइकल डढाउन बाइक डढाउन सक्छ।
छिटो पानी मलाई खरो भइसक्यो, कस्तो उठेर
अब खाने पानी त छ फेरि मम्मी किनेर ल्याउनु पनि यो झारा
त्यो, उस्तो गरौँ न त।
बिहान
यहाँ नि पानी छैन है अब अँ
त्यही भएर पानी खाने
हामी त धुलेर आएको हामी वहाँ पौडी खेल्न आएको।
कहाँ खाने?
पानी छैन।
अनिस दाइ, अमित दाइ, म दाइ।
ए त्यो मोही जस्तो पानी नराउ।
म हेरेँ इन्डियाको पेट्रोल हरियो म किन अहिले देखाइदिन्छु भिडियो यसमा।
ए
ऊ त्यो बरु खाँदै खान्थ्यो त ढिलामा।
साइकलमा आएको न यो कसको यार चलाउने को
त्यो मुन्टो भित्र नगरेर किने पाएको
ल त्यही हो गाई झन् मम्मी आउनुभयो बल्ल बल्ल, अब बल्ल
अब कसले यो
गाइस मोडाले त बसौँ पानी दिनु
मोडा ल्याइदिन्छ, मोडा पानी
मम्मी मम्मी
जान। यो टमाटर गरम भयो,
टमाटर कति धेरै ल्याउनु भएको त नि मम्मी? गरम भएन
गरम छोड्न ल।
यो त मलाई चाहिएन।
काँक्रो क्या नि हो,
कहाँ कहाँ खाने ल्याएको
बस्नु ए मम्मी बस्ने कि शीतलमा कहाँ भित्र मोडा ल्या त ए भाउजूले ल्याउनु लाउनु पर्यो कि पानी र मोडा
ले ले नि त, ले पानी। छल पानी खान मन लाग्यो त।
कोक ल्याइदिउँ, कोक ल्याइदिउँ।
बोतलमा।
त मासु ल्याएर पनि सक्छ।
अँ भैँसीको
ले खा कहाँ
म ल्याइसकेँ मैले बिहान थोरै भुटेर ल्याएर खाएँ।
यहीँ काट्दै।
अँ अनि अब छ
अँ बोतल भयो, बोतल ल्याऊ।
बोतलमा ल्याउनु मैमा थच्च बस्ने त।
त्यहाँ त मोडाले थच्च बस्नु मन लागिसक्यो के
मै ल्याउनु भन।
गाममा गएर नि मोही छ नि पानी ठुलो भएको छ त्यो त बिग्रिएको।
ओ दाइ अघि बोतल कहाँ? ए भाउजू।
अहिले चाहिँ खानासाना खाएर है यसो माथि छततिर आइदिएको, यसो हावा खाना है। तल चाहिँ गर्मी गर्मी छ, माथि हावा लाहा आनन्द छ जे होस् माथि चाहिँ है। यो के अरे प्लेन उठ्थ्यो के अरे है, यस बेलासम्म कति 10 9-10 बजीसम्म उठ्थ्यो। अहिले त अब प्लेन दिउँसो मात्रै उड्दैन, राति के उड्छ झन्। नाइटहरू खतरा उड्थ्यो, सर मजा हुन्थ्यो के अरे। अब यो के अरे यो डढेलो कि के हो भन्नेले धुवा धुलो एकदम पोखरामा, एकदम पोखरा मात्रै कतिवटा गण्डकीमा मात्रै कतिवटा के अरे होइन होइन के भन्ने मैले गाइज चाहिँ यो प्रदेश नम्बर 4 छ नि, यो के प्रदेश अरे, प्रदेश गण्डकी प्रदेश, यसमा मात्रै कतिवटा जिल्लामा उसलाई आगलागी भयो अरे कि, त्यत्रो धेरै भयो अरे है। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ एकदम त्यही हो गाइज, बुझ्नु है ल। यहाँ चाहिँ देखाएको छ नि है, हाँसेर म बोलेको सुनेर है। यस्तै छ क्या बोल्ने, अब शैली छैन, भाषा छैन है, के गर्ने के गर्ने यस्तै छ। सबै सुतिसक्यो। म चाहिँ यहाँ ट्याङ्की नभरेर तनाव छु कि, पानी आएन, यो घरबाट पानी तानेर हाल्न पऱ्यो क्या अन्त यस्तै छ जिन्दगी। लाइट आएन कि पानी आएन भन्दा लाइट आइँदैन, लाइट नआएपछि पानी आइँदैन कि, त्यही भएर
त्यो भएर अब स्टप गर होइन।
त्यही हो है। एकछिन बसौँ के गर्दा हावा सर एकदम
जाडो भयो मलाई।
जाडो भयो, ए जाडो भएर ल गाइस
सुत्छु म। सुत्छु कि म फ्रिजमा।
ल त्यही हो है। यो चाहिँ हाम्रो यो घरको सिग्नल हो कि, यो चाहिँ कोही कसैले होइन कुन हो तेरो घर भन्यो भने छतमा ट्याक्कै पहेँलो बत्ती झिपझिप झिपझिप गरेको हो, त्यही घर आउनु भनेपछि मान्छेहरू फ्याट यहीँ आउँछन् है। यता चाहिँ हाम्रो के छ भन्दाखेरि बारी देखियो होइन र है। यो मम्मीले धनियाँ सनिया रोप्नु चाहिँ सुकेर यस्तो भएछ। यहाँ रहेछ अलिकति हरियो हरियो टाइप। ल यहाँ चाहिँ फेरि के छ भन्दाखेरि के दुबो हो कि के हो गाइज, यो दुबो हो क्या यार। ल त्यही यस्तै छ जिन्दगी है। अब नुहाउने भनेको के नुहाउँछु होला म एकछिनपछि नुहाउँछु है, नुहाएर भेटौँला गाइज। ल त्यही हो, बाई। ल त्यही गाइज होइन, म नुहाएँ है, नुहाएर फ्रेस भएर पनि अब सुत्न लाग्यो। सुरुमा खाना खाएँ है, अनि खाना खाएर बल्ल नुहाएँ कि म, थाहा छ होइन, तर खाना खाइसकेपछि नुहाउनु हुन्न भन्ने है। त्यही भएर अब के भन्दा अब दिनभरि लाइट आएको थिएन, पानी थिएन, उता छिमेकी घरबाट पानी तानेर ल्याएर बल्ल नुहाएको है। जे होस् फ्रेस भएँ है, ह्यान्डसम देखिन्छु होला होइन, फ्रेस भएँ। अब चाहिँ सुत्न लाग्यो है। Thank you so much है, जसले पनि लास्टसम्म भिडियो हेरिदिनु भयो है, मुरी मुरी धन्यवाद दिन चाहन्छु। एउटा लाइक अनि छोटो मिठो कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला है। अनि च्यानललाई सब्सक्राइब गर्नु होला, जे होस् त्यही हो होइन, सब्सक्राइब गर्नुहोस्। यति भन्दै चाहिँ म है आजलाई बिदा लिन चाहन्छु। जय नेपाल।